सल्लेरीमा धेरै जाडो भयो, चिसो मौसम वैशाखको दिनमा भनेर कम्प्लेन गरेको चाहिँ यहाँ आएर ठ्याक्कै निस्क्यो के। किनभने नि यस्तो गर्मीको ठाउँमा हामी गाडी बिग्रेर
दिदी अनि के भन्छ अरे सलेरीमा जाडा खाएर आयो भने त पनि
अनि उता चिसो भयो वैशाखको दिनमा नि के हो यस्तो जाडो भनेर आएको, अब यहाँ गर्मी खाइयो भयो त अब।
ल सपना दिदीलाई टिकटक फलो सलो
अनि योदेखिको मजा के हुन्छ होला र, न यता पसल छ न शीतल ठाउँ छ होइन। हाम्रो अध्यक्षज्यूले त्यहाँ फुक्दै हुनुहुन्छ गाडी, मरिन्छ कि के हो हाँसेर। यस्तो छ है, अब यस्तो ठाउँमा के भन्ने।
दिदी यसो टिकटकमा भाइरल भएर अनि यसो मेकानिक बनाउनु पऱ्यो क्या। हामीलाई चाहिँ तुरुन्तै मद्दत चाहिसकेको हो।
अनि मेकानिक चाहियो भनेर चाहिँ यस्तो छ हौ। यस्तो किनारमा धन्न अलिकति घाम चाहिँ मधुरो लागेको कारणले हो, नत्र नै यहाँ फत्र्याक फत्र्याक भइने थियो होला गाँठे। अनि 12:45 बजीको कुरा पो छ।
गाडी फेरि साइको रहेछ क्या। अनि हाम्रो चाहिँ अनि के अरे सती सन्ती अनि के भन्ने गुरुङलाई चाहिँ अनि त्यो के अरे त्यो ड्राइभर मान्छेले चाहिँ सोल्टी सोल्टी भनिरहेछ।
अरूको गाडी सारा हिँडिरहेछ, हाम्रो गाडी खेत्त परेर बसिरहेको अवस्था छ। भयो त यो ठाउँ चाहिँ घुर्मी कटेर अलिकति मात्रै ओर आउँदैछौँ हामी। बिजोग छ हाम्रो यात्रा, सबै थकाइ मार्ने यसरी यस्तो छ। कति बजे बन्छ थाहा छैन है। हाम्रो अवस्था बिजोग छ है, रोडभरि बसी बसाइ सुती सुताइ यस्तो छ। ल यात्रा गर्न कहाँ सजिलो छ र जिन्दगीमा। सधैँको यात्रा सरल सजिलो भइदिए होइन, जिन्दगीमा यात्रै मात्रै गरिरहनु पर्थ्यो क्या। 1:45 भइसकेको अवस्था छ। यता गएर चुर्लुम्मै कोसी पसौँ जस्तो पनि लागिरहेछ। ल अब चाहिँ गाडी बन्ला बन्ला जस्तो छ है, हामी जानु पर्ला अब।